अब हामी यो प्रब्लम गर्न गइरहेको छौँ। यसमा के भनेको छ, find nth term and the sum of the first n terms भनेर हामीलाई सोधेको छ है। अब यसको दुईटा टर्म छ, जस्तै एन टर्म निकाल्न एउटा यो फर्स्टमा यो सेकेन्डमा छ, त्यही भएर यसको छुट्टै छुट्टै एन टर्म हुन्छ, हामीले निकाल्न सक्छौँ। एन टर्म अफ यो 1 square plus 2 square plus 3 square यस्तो हुन्छ भने यसको एन टर्म के हुन्छ? यसको एन टर्म भनेको हेर्नुहोस् त, फर्स्टको लागि फर्स्ट टर्मको लागि 1 को स्क्वायर भइरहेछ, सेकेन्डको लागि 2 को स्क्वायर, थर्डको लागि 3 को स्क्वायर भनेको यसलाई हामीले फर्स्ट यसको एन टर्म के हुन्छ, एन स्क्वायर। अर्को nth term of 2 plus 3 plus 4 plus dot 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 भइरहेछ, यसको एन टर्म कति हुन्छ त? फर्स्टको लागि 2 भइरहेछ, 1 प्लस 1 2, एन त 1 हुन्छ फर्स्टको लागि। सेकेन्डको लागि के भइरहेछ, एन प्लस 1 3 भइरहेछ भनेको सेकेन्डको लागि 2 हुन्छ। त्यसरी यसको चाहिँ के छ, एन प्लस 1, चेक गर्नुहोस् त हो कि होइन। फर्स्टको लागि 1 प्लस 1 2, सेकेन्डको लागि 2 प्लस 1 3, थर्डको लागि 3 प्लस 1 4 भइरहेछ। त्यही भएर एन टर्म अफ यो सेकेन्डको चाहिँ के हुन्छ, एन प्लस 1 हुन्छ। अब हाम्रो nth term of the series, यो दुईटाले हाम्रो सिरिज बनाएको छ। Nth term of series Tn is equal to दुईटैले बनाएको भएर n square n plus 1। यसलाई अलिकति सल्भ गरौँ, एन स्क्वायरले एनलाई अपरेट गर्दा n cube plus n square भयो है। अब एन टर्म त आयो, टिएन त आयो, तर हामीलाई सम पनि सोधेको छ, sum of first n term सोधेको छ। नाउ कसरी सल्भ गर्ने यसलाई? Sn is equal to summation n is equal to 1 to no infinity. Infinity भनेर हामी जहिले पनि कन्फ्युज हुन्छौँ, किनभने हामीलाई बाइनोमियल एक्सपेन्सनमा इन्फिनिटी गरिरहेको छौँ, बाइनोमियलसँग मिल्छ यो कता कता, बाइनोमियलको एउटा च्याप्टरसँग, एउटा एक्सर्साइजसँग I mean. Now n cube plus n square, यसलाई सल्भ गरौँ। एसएन is equal to हेर्नुहोस् त, n is equal to 1 n cube plus n is equal to 1 to n n square. अब यो सिरिजलाई एक्सपान्ड गर्न आउँछ, समेसन सिरिजलाई खोल्न आउँछ तपाईँलाई, एनको भ्यालु 1 देखि एनसम्म लानुपर्ने भनेको सुरुमा 1 हाल्नुहोस्, 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को cube plus dot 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 n क्युबसम्म जान्छ यो, प्लस यो हेर्नुहोस् एन स्क्वायर, एन स्क्वायर कहाँसम्म जान्छ, 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस डट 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 कहाँसम्म गयो यो, एन स्क्वायरसम्म जान्छ। अब यसको त हामीलाई फर्मुला नआउने होइन, अघि मैले के भनेको थिएँ, गएर घुमाइ फिराइ यही तिनवटा फर्मुलामा लगाएर ठोक्किने हो। यो तिनवटा फर्मुला लाउने, तिनवटा फर्मुला लगाएपछि यो हाम्रो सिक्वेन्स एन्ड सिरिजको फर्स्ट एक्सर्साइज सल्भ हुन्छ, गाह्रो छैन। यो तिनवटा फर्मुला चाहिँ हामीलाई आउनै पर्छ, भेरी भेरी इम्पोर्टेन्ट। जस्तै अब यसको फर्मुला हामीलाई थाहा छ, के छ हेर्नुहोस् त, यसको formula n n plus 1 by 2 को होल स्क्वायर छ। यसको के छ, यसको यो हो सेकेन्डको, हेर्नुहोस् त, sum of squares of first n natural number हो, n n plus 1 by 2n plus 1 by 1 by 6। ल अब यसलाई सल्भ गरौँ, फर्दर सल्भ गरौँ, के गरेर सल्भ गर्न सकिन्छ, यो त एन स्क्वायर हो, यो एन प्लस 1 को होल स्क्वायर यो 4 भयो, plus n n plus 1 2n plus 1 by 6। यसलाई हामीले के गर्न सक्छौँ, यो दुईटामा हामीले n n plus 1 common लियो भने के हुन्छ यो हेर्नुहोस् त, यो भनेको n n plus 1 by 4 plus 2n plus 1 by 6 यो हुन्छ। अब यो दुइटाको एलसिएम लिएर सल्भ गर्नुहोस्, हाम्रो एन्सर आइहाल्छ। मेरो ठाउँ पुगेन, यो चाहिँ मैले तपाईँहरूलाई छोडिदिएँ, एक दुई स्टेप हो। अरू यतिमै एन्सर छोड्दाखेरि पनि हाम्रो कसैले मार्क्स काट्छ, तर एक दुई मार्क्स एक मार्क्स काट्न सक्ला, यतिमै एन्सर छोड्दा पनि हुन्छ है। अलिकति अलिकति यसलाई सल्भ चाहिँ गर्नुहोस्, मेरो अलिक ठाउँ नपुगेर मैले तपाईँहरूलाई छोडेँ त्यो काम। Thank you.